आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। जनतासँग प्रश्नै प्रश्न छ। यसो भनौँ, राजनीति खेलिरहेकाहरूसँग पनि प्रश्नै प्रश्न छ। राजनीति सेरोफेरो धेरैतिर प्रश्नै प्रश्न छ। प्रश्नहरू यस्ता छन् कि जारी सङ्कट र अन्यलको अन्त्य कहिले होला भन्ने मूल प्रश्न बीच सेरोफेरोका सहायक प्रश्नहरूले ठूला ठूला रूप लिँदै गइरहेका छन्। जस्तो कि भारतले गरेको नाकाबन्दी पछिल्तिरका कारणहरू के होलान्, अथवा मधेस केन्द्रित दलहरूले गरिरहेका आन्दोलन पछिल्तिरका कारणहरू के होलान्। सरकार मौन प्राय छ यत्तिका लामो समयसम्म जनता सकसमा बाँचिरहँदा पनि यस पछिल्तिरका कारणहरू के होलान्? प्रश्नै प्रश्न छ चौतर्फी। र हामी स्टुडियोमा रियल फेसमा अतिथिहरूलाई आमन्त्रण गरेर पनि प्रश्नहरू गरिरहेका छौँ कि केही समाधान, केही जवाफहरू सकारात्मक निस्किन्छन् कि भनेर। यस्तै सन्दर्भबीच आज हामीले आमन्त्रण गरेका छौँ एकजना वरिष्ठ पत्रकार, अन्नपूर्ण पोस्ट दैनिकका प्रधान सम्पादक युवराज घिमिरेलाई। स्वागत छ यहाँलाई।
धन्यवाद धेरै धेरै।
आराम कुशल हुनुहुन्छ? कस्तो छ दैनिकी, कस्तो चल्दैछ यो नाकाबन्दीको सकस, कस्तो छ घरमा ग्यास तेल अभाव?
ठिक छ। जसरी होइन, जसरी एभरेज, जसरी आम सरदर मान्छेहरूको जीवन कटिराखेको छ त्यही रूपमा हाम्रो पनि कटिराखेको छ।
तर समाजको सरदर कुर्सीको सतहभन्दा अलि माथि बसेका मान्छेहरूलाई चाहिँ अलि सहज छ रे भन्दा रहेछन्, त्यस्तो केही छ?
होइन, सहज केलाई भन्ने, जस्तो म हरेक दिन अफिस गइरहेको छु। तपाईँको अफिसमा म आएँ, म सामान्यतया तपाईँले बोलाउँदाखेरि आफ्नो गाडीमा आउँथेँ, अहिले आफ्नो गाडीमा आइनँ किनभने तेलको अभाव छ र त्यो रिजर्भमा थर्किएको छ। यो मतलब जुन हिसाबले जसरी अरू प्रभावित भएको होलान् म त्यसरी नै प्रभावित भएको छु। खास तर एउटा के भने मेरो मुभमेन्ट धेरै हुन्छ होला, मोबिलिटी धेरै हुन्छ होला, त्यसले त्यो बढी प्रभावित भएको होला, म त्यति हिँड्न सक्दिनँ। त्यसले मेरो अफिसको काम प्रोडक्टिभिटीलाई पनि प्रभावित गरेको होला, होइन, मेरो सामाजिकदेखि पारिवारिक दायित्वहरूमा त्यसले प्रभावित गरेको होला। पर्सन टु पर्सन अथवा परिवार परिवारभन्दा फरक हिसाबले त्यो प्रभाव हामीले विश्लेषण गरेका होला। तर मलाई लाग्छ म त्यति नै प्रभावित छु जति आम व्यक्तिहरू प्रभावित छन्।
तर मार्केट त पुरै ब्ल्याकमा चलेको छ नि, होइन?
छ मार्केट ब्ल्याकमा एउटा समानान्तर अर्थतन्त्र जन्मिएको छ र फैलिँदैछ। त्यो सिमानामा दुईतिरका भारत र नेपालका सीमावर्ती क्षेत्रहरू सायद त्यसका सोर्स हुन् र तर त्यसको त्यो मार्केटको त्यो अर्थतन्त्रको चपेटामा सबै विभिन्न भागहरू, मुलुकका विभिन्न भागहरू परेका छन्, राजधानी लगायत।
तपाईँ लामो समयदेखि नेपाली पत्रकारितामा हुनुहुन्छ, त्यस्तो कुनै यो समीक्षात्मक अनुमान गर्नुभएको छ कि अहिले जुन ढङ्गले मार्केट ब्ल्याकबाट चलिराखेको छ, एक किसिमले भन्ने हो भने राजनीति पनि ब्ल्याकमा नै चलिरहेको छ भन्छन् मानिसहरू, हामी यसमा प्रवेश गर्छौँ, र सरदर देश नै ब्ल्याकमा चलिरहेको छ भन्ने पनि उदाहरण छ, हामी त्यसतिर प्रवेश गर्छौँ। तर अहिले चाहिँ ठिक यति बेला मार्केट जसरी ब्ल्याकमा चलिरहेको छ, यसले कुल अर्थतन्त्रको आगामी स्वरूप कस्तो प्रक्षेपण गर्दछ?
अहिले सङ्कटको बेलामा सरकार सबैले आँखा चिम्लिने व्यवस्था ठिक छ। 104 रुपियाँको पेट्रोल 150मा लिँदाखेरि, 200मा लिँदाखेरि के भयो र भन्ने एउटा मतलब सामूहिक खालको यसले हाम्रो उसमा काम चलिरहेको छ भने ठिकै छ भन्ने सरकारले पनि आँखा चिम्लेको हो, आम जनताले पनि, जसलाई मैले अघि कन्सियस कन्ज्युमर्सहरू भने उनीहरूले पनि आँखा चिम्लेको अवस्था हो। हामीले लामो लामो पेट्रोल पम्प देख्छौँ, आवेशमा त्यहाँ घन्टौँ कुरेकाहरू भन्छन् हामीले पेट्रोल नपाए पनि ठिकै छ, भारतसँग नझुक्नु भनेर। त्यो एउटा स्वाभिमानको पनि होला, तर स्वाभिमान भन्ने कुरा आवेशमा मात्रै प्रतिबिम्बित हुनु हुँदैन। व्यवहारमा दीर्घकालीन नीतिहरू कसरी हामीले त्यसलाई फर्मुलेट गर्ने, होइन, यी कुराहरू महत्त्वपूर्ण हुन्। तर आवेशमा र सङ्कटमा आएका आवाजहरूलाई पनि हामीले गम्भीरता साथ लिनुपर्छ।
तर बजारलाई अथवा सर्वसाधारणको दैनिकीलाई अनुमान गर्ने हो भने यसपटक नेपालको हैसियत चाहिँ राम्रोसँग देखियो, होइन? यो 10 दिन पनि टिक्न नसक्ने अर्थतन्त्रमा रहेछ आफैमा।
होइन हो, त्यो भनौँ न हामीले धेरै ठुल्ठुला कुराहरू गऱ्यौँ, तर यो बिचमा भनौँ न 10 वर्षकै कुरा गरौँ, यो 10 वर्षकै कुरा गरौँ हामी, जहाँ संविधान लेखनको र राजनीतिक परिवर्तनका सन्दर्भमा करिब 28-29वटा संविधानका दस्तावेजहरू लेखियो होलान्। एउटा संविधान आउनु त हामीले 10-12 वर्ष लगायौँ, 8 वर्ष दुईटा संविधान सभा को जीवनमा। तर कहिले पनि नेपाललाई आत्मनिर्भर कसरी बनाउने भन्ने कुरामा ती दाताहरूले सेमिनार अथवा छलफल आयोजना गरेनन्, होइन? त्यो उसमा भनेपछि उनीहरूको प्राथमिकता पनि हामीले देख्यौँ नि, एउटा आयातको एउटा स्रोतमाथि मात्रै निर्भर नहुने खालको नीति र व्यवहार हामीले अख्तियार गरेनौँ। त्यो हाम्रो कमजोरी हो, त्यो हजुर, त्यो परनिर्भरता।
एकाङ्गी परनिर्भरता,
र अहिले पनि हामीले इन्डियालाई गाली गरिरहेका छौँ भनेदेखि हामीले अर्को मुलुकमा परनिर्भर किन हुने व्यवस्था गरेनौँ भन्नेमा मात्रै
परनिर्भरताको नि विकल्प खोज्दैछौँ होइन, आत्मनिर्भरतातिर होइन।
हाम्रो आक्रोश त्यसमा, हाम्रो आक्रोश त्यसमा सीमित छ। जस्तो बिजुलीकै कुरा गरौँ न, हामी जहिले पनि भन्छौँ विश्वमा बिजुलीको धनी मुलुकमा नेपाल पर्छ, तर हामीले जहिले पनि मार्केटको कुरा गर्छौँ। हाम्रो डोमेस्टिक कन्जम्सन, हाम्रो जीवनस्तर उकास्नमा बत्ती बिजुलीको भूमिका छैन र अनि हाम्रो उद्योगीकरणमा त्यस बत्तीको भूमिका हुँदैन। खै त यत्रो जनशक्तिहरू हामीले हरेक वर्ष इन्जिनियरहरू पैदा गरिरहेका छौँ, लगानीकर्ताहरूको कुरा गर्छौँ हामीले, खै त कन्ट्री फर्स्ट भन्ने कन्सेप्ट अथवा यहाँको यो आवश्यकता हो बिजुलीको र यति अगाडि जानलाई हाम्रो जमिन सिन्चित गर्नलाई यति चाहिन्छ भन्ने कुराहरू हामी खालि के बलिरहेको छौँ भनेदेखि हाम्रो पानी जान्छ, भारतको यति जमिन हामीले सिन्चित गरेका हुन्छौँ, भारतमा यति बिजुली बेच्न सक्छौँ भन्ने मात्रै टर्म्समा कुरा गरेका छौँ नि त। सायद यो एउटा अवसर पनि हामीले आफ्ना फोकसहरू स्पष्ट गर्नलाई कुन एरियामा हामी जान सक्छौँ, कसरी प्रवेश गर्न सक्छौँ भन्ने कुरा।
तपाईँले त्यस्तो कुनै छेउटुप्पो भ्याउ पाउनुभयो कि यसपटक भारतले नेपालमाथि अघोषित नाकाबन्दी ठिक कारण नम्बर 1, 2, 3 यो कारणले गर्दा गरेको हो,
होइन, म एउटै कारण भन्न सक्छु, त्यो के हो भनेदेखि 12 बुँदेपछि नेपाली नेताहरूले भारतीय पक्षलाई अथवा कर्मचारी तन्त्रलाई आफ्नो राजनीति बुझायो,
स्वामित्व बुझायो भनौँ।
राजनीतिको स्वामित्व भनौँ बुझायो।
तर म तपाईँको त्यही शब्दावलीमा फर्किन्छु कि 12 बुँदे सँगसँगै हामीले हाम्रो राजनीतिको स्वामित्व दिल्लीलाई अथवा भारतलाई बुझायौँ, यो सत्य हो।
हजुर हो, त्यसैले हो, त्यसैले त्यसमा ब्रेक लगाउने कोसिस गर्दाखेरि त्यसमा जुन यो 8 बुँदे मार्फत जुन हामीले त्यसमा ब्रेक लगाउने कोसिस गऱ्यौँ, मतलब नेपाली पात्रहरूले ब्रेक लगाउनु, तिनै पात्रहरू जुन 12 बुँदेबाट लाभान्वित पनि भएका थिए, सत्तामा आएका पनि थिए, उनीहरूले ब्रेक लगाउन खोज्दाखेरि भारतले एउटा विदेशी ठुलो शक्तिको
त्यही सत्यको विरासत अहिले खोजिरहेको छ भारत। तर हामीले त बहुमत जनताका प्रतिनिधिबाट संविधान जारी गरेका थियौँ।
यो डेन्जरस क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। संसदको 90% प्रतिनिधिहरूले अनुमोदन गरेको संविधान हो, तर एउटा प्रक्रिया हुन्छ। संविधान सभा किन चाहिएको थियो? तपाईँले बहस गर्ने छुट कसैले दिनु भएन, तपाईँले आफ्नो विवेक र अन्तरात्मा बोल्ने छुट कुनै सांसदलाई दिनु भएन, तपाईँले उनलाई दलको घेरामा राखेर व्हिप लगाउनु भयो, घोडालाई कोरा लगा जसरी। त्यो गरेनौ भनेदेखि तिम्रो पार्टीको ले सजाय गर्छ भन्ने खालको निर्णय तपाईँले लिनुभयो एउटा। तर त्यो सँगसँगैको अभ्यास हेर्नुहोस्, जनताका जानुपर्ने अभ्यासका नाममा हामीले 1,84,000 जनताले आफ्नो सुझावहरू दिए। सुझावमा ओभरहेल्मिङ अथवा 90%ले के भन्यो भनेदेखि हिन्दू राष्ट्र चाहिन्छ भन्यो, 70%ले के भन्यो भनेदेखि थ्रेसहोल्ड प्रोभिजन, एउटा न्यूनतम मताधिकार अथवा न्यूनतम आकारको मत हासिल गर्नुपर्छ जनताहरूले वैधानिकताको लागि, पार्टीहरूको वैधानिकताको लागि भन्यो। तपाईँले त्यसलाई मान्नु भएन। त्यसबाट सङ्ख्याको सेलेक्टिभ युज तपाईँले चाहे जसरी प्रयोग गर्नुहुन्छ भने त्यसले दुष्परिणाम निम्ताउँछ। यी दुइटै कुराहरूलाई, दुइटै कन्ट्रडिक्सन्सहरूलाई तपाईँले म्यानेज गर्नु पर्थ्यो। त्यो बहसबाट मात्र सम्भव थियो, बृहत सहभागिताबाट मात्र सम्भव थियो। तर तपाईँले एउटा निषेधको राजनीति को श्रृङ्खला सुरु गर्नुभयो र त्यसमा आफ्नो हिसाबले सङ्ख्यालाई व्याख्या कुव्याख्या गर्न थाल्नुभयो। त्यसैले अहिलेको जुन अपनत्वको कुरा छ नि,
तर नेपालको आन्तरिक मामिलाका यी मिहिन कुराहरूमा भारतको इन्ट्रेस्ट के का लागि?
होइन, यो मेन कुरा मैले अघि नै भने हुन हुन्थेन। हाम्रो 7 साल यताको राजनीतिमा भारतको त्यो भूमिका, आन्तरिक राजनीतिको भूमिकालाई बिस्तारै त्यो बेलाका पात्र होइन, मुख्यतया राजा महेन्द्र, बीपी कोइराला लगायत उनीहरूले डिफर गरेनन्, त्यो भारतको भूमिकालाई बिस्तारै न्युट्रलाइज गरिएको अवस्था थियो। भारतको चासो हुन्थ्यो भारतको जायज चासो र आफ्नो सुरक्षाप्रति उसका भाइटल इन्ट्रेस्टका विषयमा नेपालले कहिले पनि त्यसलाई अवमूल्यन गरेन। तर यो 12 बुँदेपछि के भनेदेखि जुन कुराबाट भारत नेपालबाट हटेको थियो, जुन आन्तरिक राजनीतिबाट हटेको थियो, फेरि त्यसलाई पुनर्स्थापित गर्नुमा गिरिजाप्रसाद कोइराला, बाबुराम भट्टराई र पुष्पकमल दाहाल, माधव नेपालले अग्रणी भूमिका लिनुभयो र उहाँहरूले आफूलाई लाभान्वित हुँदाखेरि भारतलाई जहिले पनि एउटा हेर्नुहोस् न, प्रचण्ड पुष्पकमल दाहाल जुन दिन प्रधानमन्त्री पदबाट हट्नुभयो, उहाँले त्यसको भोलिपल्ट भारतको हिन्दू पत्रिकालाई दिएको अन्तर्वार्तामा के छ भने, होइन मैले त प्रधान सेनापतिलाई हटाउने विषय पनि सल्लाह गरेको थिएँ भनेर भन्नुहुन्छ। भनेपछि तपाईँले कुन लेभलमा पुर्याउनु भयो मुलुकको सार्वभौम सत्ता?
मूल प्रश्न चाहिँ हामी के का लागि भारतको अघोषित नाकाबन्दी सहिरहेका छौँ भन्ने नै थियो, जहाँ तपाईँले हामीले राजनीतिक स्वामित्व उसलाई दिइसकेका छौँ 12 बुँदे हुँदै भन्नुभयो।
हजुर, त्यो
यसपटक चाहिँ उसले हामीमाथि कुन खालको राजनीतिक स्वामित्व प्राप्त गर्नुपर्ने थियो र गरेन?
होइन, त्यो चाहिँ के भने एउटा हाइकमवादी प्रवृत्ति हो। मैले भनेको तिमीले मान्दै आएको छौ, किन मानेनौ, त्यो एउटा हो। र नेपाली जनताले कहिले पनि, नेपाली नेताहरूले कहिले पनि नेपाली जनतालाई बताएनन् हामीले। तर एउटा कुरा अघिको प्रश्नसँग जोडिन्छ यो, त्यो के हो भनेदेखि यदि तपाईँ महत्वाकांक्षा राख्नुहुन्छ, त्यो महत्वाकांक्षा नेपाली जनताको समर्थनबाट अथवा वैधानिक अनुमोदनबाट तपाईँले हासिल गर्न सक्नुहुन्न भने तपाईँमा विदेशबाट लाभ लिने प्रवृत्ति बढ्छ। त्यो प्रवृत्ति मात्र नभएर अब एउटा संस्कारको रूपमा हामी कहाँ आयो। त्यो मैले अघि पनि भने, जुन 8 बुँदे हो त्यसले त्यसलाई कुनै रूपमा चुनौती दिने स्थिति सिर्जना गर्यो र यो नाकाबन्दी, नत्र भनेदेखि यो नाकाबन्दी भारतको जुन लजिक हो, मधेसीहरूले गरेका, केही नेताहरूले गरेका भन्ने कुरा त्यो कसैले पनि स्वीकार गर्दैन। नाकाबन्दी होइन भन्ने कुरा कसैले पनि स्वीकार गर्दैन अन्तर्राष्ट्रिय जगतमा पनि।
नेपालमाथि भारतको अघोषित अधीन भन्ने शब्द प्रयोग गर्न मिल्छ, जो नियमित छ र इतिहासदेखि विरासतमा निरन्तर छ।
इतिहासदेखि हेर्नुहोस्, त्यो त्यसमा त्यति स्विपिङ स्टेटमेन्ट हामीले दिनु हुँदैन होला। मैले भने 47 सालमा जब भारत स्वतन्त्र भयो, उसले ब्रिटिस साम्राज्यको हिमालयन पोलिसी, हिमालयन स्टेटहरू बारेको त्यो नीतिको अनुसरण गर्यो। त्यसमा अब सिक्किम छैन, टिबेट चीनको पार्ट भयो, सिक्किम भारतको पार्ट भयो, काश्मीर भारतको पार्ट भयो, होइन? भुटान छ, उसको डिफेन्स र उसको फरेन अफेयर्स भारतले सञ्चालन गर्छ। र 47 सालपछि भारतले चाहेको पनि स्पष्ट छ। प्रधानमन्त्री नेहरूले नेपालका प्रधानमन्त्रीहरूलाई लेखेको चिठी दस्तावेजको रूपमा के छ भनेदेखि यो दुईटा भारत नेपालको बारेमा पनि त्यही चाहन्थ्यो एउटा। अर्को शब्दमा, अलिकति छुचो शब्दमा, भारत हैकमवादी नमानिकन नभनिकन नेपालमा त्यो हैकम स्थापित गर्न चाहन्थ्यो जुन नेपाली नेताहरूले, राजा त्रिभुवनले, राजा महेन्द्रले, बीपी कोइरालाहरूले र सक्सेसिभ प्राइम मिनिस्टरहरूले त्यो नीतिलाई त्यो भनौँ न गरेर नेपाल एउटा स्वतन्त्र राष्ट्रका रूपमा अन्तर्राष्ट्रिय जगतमा र संयुक्त राष्ट्रको सदस्यको रूपमा स्थापित भयो र हामी दुईचोटि सुरक्षा परिषदको सदस्य भयौँ। त्यो अब त्यहाँबाट नेपाल फर्किन सक्दैन र विदेश अरू मुलुकहरूले पनि अन्यथा परिस्थिति सिर्जना गर्न सक्दैनन्। तर हामीले 62-63 पछि दुईटा प्रवृत्ति देख्यौँ जसले हाम्रो सार्वभौम सत्तालाई कमजोर बनायो। एउटा नेपालको आन्तरिक राजनीतिमा भारतको खुला प्रवेश र हस्तक्षेप, अर्को भारतद्वारा समर्थित मधेस आन्दोलनमा पहाड र मधेसको बिचमा डिभिजन गर्ने चेष्टा। भारतका प्रशासकहरूले खुला रूपमा हामी एक मधेस एक प्रदेशलाई सपोर्ट गर्छौँ भनेका छन् र भारतसँगै नजिक मानिएका लेखकहरूले आफ्नो किताबमा भारतले नेपालको सत्ता समीकरण बदल्नलाई पैसा खर्च गरेकोदेखि लिएर अनि त्यहाँ आन्दोलनको आँधीबेरी चलाउनलाई ऊ लागि परेको भन्ने कुरा समेत गरेको छ एउटा, होइन। अर्को तपाईँले गौर हत्याकाण्डको कुरा हामीले कहिले पनि उठाएनौँ र माओवादी जुन भिक्टिम थियो त्यसले पनि त्यति प्रभावकारी रूपमा उठाएन। आखिर किन सह्यो त? उसका 28-30 कार्यकर्ताहरू मधेसी नेता मतलब शक्तिहरूबाट मारिँदाखेरि किन चुप लाएर बस्यो भन्दाखेरि यो व्यवस्थाको राजनीति थियो र त्यसको प्रतिकार गर्ने नैतिक साहस माओवादीमा रहेन, थिएन। त्यसले हामीले धेरै कुराहरू बुझ्न पर्ने हुन्छ। कति प्रमाणको रूपमा खुलेर बोल्न नसकिएला, तर त्यो उसको व्यवस्था र उनको कुन नियतद्वारा सञ्चालित रह्यो, प्रभावित रह्यो, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ।
अहिले यो राजनीतिक स्वामित्वको विषयमा हामी बहस गर्दै गर्दा मधेस केन्द्रित दलहरूले जसरी सीमा नाकामै बसेर अवरोध गरिरहेका छन् र उनीहरूकै शब्दलाई साभार गर्ने हो भने त नेपालका मधेस केन्द्रित दलहरू खुलेआम भनिरहेका छन् कि नाकाबन्दी हामीले गरेका हौँ। यो बीच के तादात्म्यता छ कि भारतले अघोषित नाकाबन्दी गर्नु र नेपालका मधेस केन्द्रित दलहरूले हामीले नाकाबन्दी गरेका हौँ भन्नु?
दुईटा त्यसमा सामान्य कुरा छ प्रेमजी। एउटा के भनेदेखि के मधेस केन्द्रित नेताका 3वटा 4वटा नेताहरूको त्यो हैसियत छ एउटा। अर्को के 10 गजामा त्यति सहज रूपमा आन्दोलन हुन सक्छ? त्यो सेन्सिटिभ बोर्डर एरिया हो होइन, सेन्सिटिभ बोर्डर एरियाज हो जहाँ केही नर्म्सहरू हुन्छन् दुईटा राज्यका, सीमावर्ती राज्यहरूका।
नो म्यान्स ल्यान्ड
तेस्रो, हालै भारतको राज्यसभामा जुन बहस भयो त्यसमा सुषमा स्वराज असाध्यै प्रखर वक्ता मानिनुहुन्छ। उहाँको ल्याङ्ग्वेजमाथि, अङ्ग्रेजी हिन्दीमाथिको कमान्ड अद्भुत छ र धेरै दुर्लभ वक्ताहरूमध्ये मानिन्छु। तर उहाँले पनि के भन्नुभयो भनेदेखि तिमीहरूले लगाएको होइन थियो र नाकाबन्दी भनेर मणिशङ्कर अय्यर कङ्ग्रेसका नेतालाई भन्नुभयो। भने मतलब त्यो यो नाकाबन्दी तिमीहरूले गर्यौ, हामीले के नौलो कुरा गर्यौँ भन्ने खालको सन्देश त उहाँले दिनुभयो नि।
नगर्ने हो। त्यसो भन्दै गर्दा पनि नेपालका मधेस केन्द्रित दलहरूमा चाहिँ भारतको यो नाकाबन्दी एउटा ढाडस बनिरहेको छ नि।
पक्का त्यो नैतिक समर्थन नै हो, नैतिक समर्थन र भौतिक समर्थन एक किसिमले, किनभने त्यहाँका
यसले चाहिँ के बुझिन्छ कि सर, भारत चाहिँ नेपालका मधेस केन्द्रित दलहरूको समर्थन पनि खोजिरहेको छ आफूप्रति, या नेपालका मधेस केन्द्रित दलहरू भारतको समर्थन आफूमा रहेको दावी गर्न खोजिरहेका छन्?
मलाई लाग्छ अहिलेको कन्टेक्स्टमा दुइटै कुरा सही हो। भारतको समर्थन नभएको भएदेखि होइन, र त्यो दाबी यिनीहरूले गर्ने थिएनन्। राजेन्द्र महतोले त हाम्रो पराजय भनेको भारतको पराजयसम्म हो भनेर भने नि त होइन। त्यो भूमिहरू सिंचित गरेको छ त्यो।
म यही प्रसङ्गमा आउँछु सर, जस्तो कि नरेन्द्र मोदी नेपाल आउनुभएकै बेलामा भन्नुभएको संसदमा जुन विशेष सम्बोधन थियो त्यसमा प्रयोग गर्नुभएको शब्दावली थियो कि पानी और जवानी।
हजुर
अहिले मानिसहरू यो पनि आङ्कलन गरिरहेका छन् कि नेपालको पानीसँग भारतको केही कुनै न कुनै प्रकारको स्वार्थ निहित रूपमा, अदृश्य रूपमा छ वा सदृश्य रूपमा छ। अहिले मानिसहरू नामै किटेर कर्णालीको कुरा गर्छन्, कोशीको कुरा गर्छन्, महाकालीको कुरा गर्छन्। ती नदीहरूमाथि भारतले लगाएको यो शब्द प्रयोग गरौँ या नगरौँ, गिद्धे दृष्टि, यसलाई इन्भर्टेड कमाभित्र राखेर प्रयोग गर्छु, त्यो दृष्टि छ। त्यो दृष्टिलाई आफ्नो आफ्नो भूमिमा उपयोग गर्नको लागि पनि, त्यो पानीलाई उपयोग गर्नको लागि पनि यो नाकाबन्दीलाई एउटा कार्डको रूपमा फालिरहेको छ भन्छन्।
होइन, नाकाबन्दीलाई कार्डको रूपमा फालेको छ कि छैन मलाई थाहा छैन, तर यो कुरा त 1950को ट्रिटीपछि लगातार आइरहेको छ। जुन एक्सचेन्ज अफ लेटर छन् त्यहाँ भारतले के भनेको छ भनेदेखि तिमीहरूको यो प्राकृतिक उसमा संसाधनमा यदि कुनै विदेशीले दिएको सुविधा भारत सरकारले अथवा भारतीय नागरिकले दिन्छन् भनेदेखि पहिलो प्राथमिकता उनीहरूले पाउनुपर्छ भनेर त्यो लगातार भन्दै आएर अन्तिमचोटि नभनौँ 1990 मार्च 31देखि अप्रिल 2 सम्म त्यो बेलाका भारतीय विदेश सचिव एसके सिंहले आएर राजा वीरेन्द्रलाई त्यो प्रस्ताव दिएकै हुन्। त्यसमा अरू पनि छ, डिफेन्समा भारतीय कन्ट्रोलको एउटा सन्देश छ त्यसमा। त्यो राजा ज्ञानेन्द्रलाई पनि नआएको होइन। खालि हामीले चाहिँ के भने अहिले यो
र हामीले बीचबीचमा विभिन्न राजनीतिक सम्झौता गर्दा यो नदीहरू हस्तान्तरण गर्ने विभिन्न ब्यारेजहरूको कुरा गऱ्यौँ पनि, होइन?
त्यो छ त्यसमा
यसको अर्थ कि सर, तपाईँले पहिलो शब्दावली प्रयोग गर्नुभयो राजनीतिक स्वामित्व, त्यस्तै दोस्रो यो सन्दर्भमा आउँदै गर्दा नेपालसँग भारत प्राकृतिक रूपमा पनि केही स्वामित्व चाहन्छ
कुनै पनि ठुलो मुलुक जहाँ ठुलो छ त्यो चाहे अमेरिकाको विभिन्न मुलुकमा होस् चाहे भारतको होस्, त्यो एकदम एकदम
होस् या भारत नेपाल। तेस्रो कुरा, पछिल्लो समय नेपालका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा त दुई दुई पटक नै भारत गएर विभिन्न किसिमका भेटघाट गर्नुभयो, विभिन्न गुरुहरूसँगको भेटघाटको बहाना विभिन्न विषय उठे। सँगसँगै त्यहाँबाट आएको अर्को कार्ड चाहिँ हिन्दू धर्मसँग पनि जोडिएको छ भन्ने विश्लेषण पनि चिया पसलहरूमा छ। योसँग पनि केही सत्यता छ कि धार्मिक रूपमा पनि स्वामित्व आफ्नो कन्ट्रोलमा लिन चाहन्छ?
मलाई लाग्दैन भारतले आधिकारिक रूपमा त्यो हिन्दू राष्ट्रको कुरा उठाएको जस्तो मलाई लाग्दैन। खालि नेपालमा भ्रम के छ भने हामी 50 जना भारतीयहरूसँग कुरा गर्छौँ, ती राज्यका प्रतिनिधि हुन सक्छन् तर अनौपचारिक रूपमा वार्ता गर्छौँ। एउटा व्यक्तिले भनेको कुरालाई हामी भारतले भन्यो भनेर यहाँ प्रचार गर्छौँ, त्यो गल्ती हो। र भारतका केही जेन्युन इन्ट्रेस्टहरू छन् नेपालमा भनेदेखि हामीले आधिकारिक च्यानलबाट सोध्न सक्नुपर्छ र उनीहरूले भन्न सक्नुपर्छ हाम्रा इन्ट्रेस्टहरू यी हुन् भनेर। त्यो हामीले गरेकै छैनौँ। 1 2
त्यो कसलाई थाहा छ होला कि भारतको इन्ट्रेस्ट नम्बर 1 2 3 यो हो नेपालमाथि।
होइन, कसैलाई थाहा छ भन्ने कुरा होइन। जस्तो कमल थापा जानुभयो र उहाँले भनौँ न त्यो त भेट्नुभयो भनेदेखि उहाँले सोध्न सक्नु पर्थ्यो सुषमा स्वराजलाई, होइन? मधेस मात्रै हो। अहिले हामीलाई के भनेको छ भने मधेस मात्रै एउटा हो।
तर नि सर, देखिने गरी चाहिँ नेपालका प्रधानमन्त्री स्वयं संसदमा बोलेर अथवा विभिन्न अनौपचारिक औपचारिक कार्यक्रमहरूमा उपस्थित भएर बोलिदिनुहुन्छ कि भारतले के इच्छा राखेर नेपालमा अघोषित नाकाबन्दी गरिरहेको मलाई नै थाहा छैन भनिदिनुहुन्छ।
एक्ज्याक्टली त्यही हो सबभन्दा। त्यो के भने हाम्रो डिप्लोमेसीको कमजोरी हो। जुन व्यक्ति हाइएस्ट लेभलमा सबभन्दा उपल्लो तहमा परिआउँदाखेरि इन्टरभेन गर्नुपर्ने अवस्था हुन्छ, त्यो व्यक्तिले एउटा भनौँ न प्रोभोकेटिभ खालको वक्तव्यहरू दिँदाखेरि अथवा मलाई केही ज्ञान छैन भनेर दिँदाखेरि त्यसले नराम्रो सन्देश पठाउँछ। त्यसो भएर जति भारतको कोएर्सिभ डिप्लोमेसी अथवा बलपूर्वकको यो कूटनीति जिम्मेवार छ अहिलेको वर्तमान हरूलाई, त्योभन्दा कम होला। तर हाम्रो उत्तौलोपन, हाम्रो उक्साउने खालको कूटनीति पनि, अभिव्यक्तिहरू पनि त्यति नै जिम्मेवार छन्। र अर्को, भारतको संसदले त नेपालको बारेमा बहस गर्यो भने हाम्रो संसद किन हिचकिचाउँदैछ त नेपाली जनतालाई एक्चुअल स्टेटस बारे जानकारी दिन? कमल थापा जानुभयो मुलुकलाई प्रतिनिधित्व गरेर, उहाँको वार्तामा के भयो? हामीले कमल थापासँग मेरो यो कुरा भयो भनेर सुषमा स्वराजले भनेको त सुन्यौँ, हाम्रो परराष्ट्र मन्त्रीबाट किन सुन्न पाउँदैनौँ? यो त नेपाली जनताको अधिकार हो नि। त्यसले गर्दाखेरि यहाँ संस्थाहरू कमजोर भएको छन्, जनताको संसद जस्ता संस्थाहरूमा विश्वास घट्दैछ र हाम्रा नेताहरू लिडर होइन डिलर भन्ने एउटा धारणा बन्दैछ। यो शब्द लिडर र डिलरको शब्द मैले पीएल सिंहसँग लिएको, मेरो होइन।
नम्बर राजनीतिक स्वामित्व, प्राकृतिक स्वामित्व, धर्मको यो विषय सँगसँगै नम्बर 4 मा मानिसहरूमा अर्को एउटा आशंका पनि छ कि पछिल्लो समय नेपालमाथि भारत स्वयंको स्वामित्व अथवा भारत स्वयंको गतिविधि भन्दा बढी तेस्रो शक्ति जस्तो कि युरोपियन युनियनको कुरा गरौँ, उसको भूमिका र गतिविधि बढ्दै गएका प्रति पनि पछिल्लो समय भारतमा बढी असन्तुष्टि छ र यो कारणले पनि नाकाबन्दीलाई सघाउ पुर्याइरहेको छ।
त्यो पक्कै पनि तपाईँले भनेको कुरा म मेरो त्यहाँ भएको इन्टरेक्सन अथवा भनौँ न पोलिसी लेभलमा डिल गर्ने मान्छेहरूसँगको अन्तर्क्रियाबाट म त्यो सहमत छु। तपाईँले भनेको भारतको त्यो चासो बढेको छ, चीन पनि छ, उनीहरूले भन्ने गरेको। तर कुरा के हो भनेदेखि त्यो भारतले जुन 62-63 पछिको 12 बुँदे पछिको नीति अप्नायो नेपालमा, त्यसको परिणाम भन्ने कुरा भारतले स्वीकार नगरेसम्म भारतले त्यसलाई अब्जेक्टिभ रूपमा र दुई पक्षलाई सहयोग पुग्ने हिसाबमा सुधार गर्न सक्दैन। मैले उदाहरण दिन्छु, राज संस्थाको उन्मूलन। राज संस्थाको उन्मूलन कुनै विधि तथा प्रक्रिया सम्मत तरिकाबाट भएन। हामीले खालि थाहा पाएको के भने 63 वैशाख 11 मा म आउँछु त।
सर, म यो प्रसङ्गमा आउँछु जो सरले इन्ट्रोमै भन्नुभएको छ, त्यसलाई म कन्क्लुजनमा लैजाँदै गर्दा आउँछु।
हजुर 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 हजुर
अब चाहिँ म केही बेर मधेस आन्दोलनबारे कुरा गर्न चाहन्छु।
हजुर हजुर
मधेस के यो देशमा निर्मम पीडित एउटा भूगोल हो जो यो संविधान जारी गर्यौं हामीले बहुमतबाट भने पनि त्यस संविधान बमोजिम नै पनि नेपालको मधेस के निर्मम पीडित छ?
होइन, त्यसलाई यसरी नभनौँ, मधेसका केही समूहहरूको केही व्यक्तिहरूको उत्पीडन र पीडालाई अवमूल्यन नगरौँ। तर मधेस एउटा भौगोलिक इकाइ हो, त्यहाँ विभिन्न जात जातिहरू बस्छन्, विभिन्न भाषाभाषीहरू बस्छन्, उनीहरूको बिचमै ठुलो सोसियो इकोनोमिक डिस्प्यारिटी छ र त्यसमा के छ भनेदेखि एउटा वर्गले त्यो सबै पीडा हाम्रो पीडा हो भएर आइरहेको छ, तर त पीडित पक्षसँग उसको कुनै त्यस्तो सामिप्य छैन। त्यसैले एउटा त्यो। र अर्को मधेसको जुन पीडाको कुरा हामी गरेका छौँ, उत्पीडनको कुरा गरिरहेका छौँ, ती उत्पीडन नेपालका विभिन्न भूभागहरूमा विभिन्न जात जातिहरूले भोगिराखेका कुराहरू छन्। त्यसो भएर ती समूहहरूलाई, चाहे मधेसका हुन्, पहाडका, हिमालका, ती समूहहरूको व्यथालाई, पीडालाई कसरी सम्बोधन भन्ने कुरा हामीले गम्भीरता साथ बहस गरेनौँ।
अनि यो बीचमा यति लामो मधेस आन्दोलन, यति लामो अघोषित नाकाबन्दी, सरकार परिवर्तन, पात्रहरू प्रवृत्ति पनि परिवर्तन, यस्तोको बीचमा अहिले सरकारको जुन भूमिका देख्नुहुन्छ, तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, मैले भने नि सरकारको भूमिका एउटा त यति जटिल विषयमा उसले आम धारणा बनाउने कोसिसै गरेको छैन मुलुकभित्र, तर एउटा खुद्रा रूपमा गएर हामी निगोसिएट गरिरहेका छौँ भनिन्छ बाहिर, त्यो आपत्तिजनक कुरा हो।
हामी कार्यक्रमको अन्तिमतिर छौँ र सरको सुरुको सन्दर्भसँग बीचमा मैले क्रस गरेको सन्दर्भ जोडेर निचोड निकाल्ने कोसिस गर्दछु कि हामीले जुन जुन परिवर्तन राजनीतिक रूपमा छलाङ मारेर गर्यौँ भन्यौँ, त्यसमा कुनै सार्वभौमको अथवा कुनै जनताको स्रोतको बहुमत अथवा अपनत्व छैन भन्नु खोज्नु भयो तपाईँले।
हो, मैले आक्रोश थियो एउटा, हजुर हजुर हजुर
जस्तो कि सङ्घीयताको कुरा गर्नुभयो, यो कुनै एजेन्डा थिएन, नारा थिएन भन्नुहुन्छ होला तपाईँ।
थियो होला, थियो थियो होइन होइन होइन, नारा एउटा शक्ति जहिले पनि धर्मनिरपेक्षता भनेर भनेको होला, अर्को शक्तिले सङ्घीयता चाहिन्छ भनेको होला, अर्को शक्तिले गणतन्त्र चाहिन्छ भनेको होला।
धर्म थिए।
तर 63को आन्दोलन कसरी विसर्जित भयो? राजाको घोषणाबाट विसर्जित भयो, करण सिंहको आगमन भयो। हामीलाई थाहा छैन करण सिंहले अस्ति भन्ने साहस गरेनन् त्यो कुरा, उनले भनिदिएको भए धेरै कुरा सहज हुन्थ्यो होला। जबकि करण सिंह भारतको राजनीतिमा एउटा मर्यादा र नैतिकताको बारेमा त्यसका भोटरी मानिन्छन्, त्यो कुरा उनले भनेनन्। तर के थियो भनेदेखि तपाईँले जब संविधान सभा अनि तपाईँले पहिलो प्रतिनिधि सभा जुन भयो त्यसमा के भन्नु भनेदेखि अब उपरान्त राजपरिवारका सदस्यलाई पनि ट्याक्सको घेरामा ल्याइन्छ, अब उपरान्त राजाको छोरी पनि राजा हुन सक्छ भन्ने कुराहरू गरेपछि सडनली कहाँबाट तपाईँले निर्णय लिनुभयो कि पहिलो संविधान सभाबाट राज संस्था फ्याँक्नुपर्छ भनेर? अनि सुभाष नेम्बाङले जुन घोषणा गर्नु, म अवैध भन्छु किनभने दुनियाँमा कहीँ पनि हुँदैन, एउटा घोषणाबाट यदि संविधानका धाराहरू बाजिए भनेदेखि त्यो संविधानका धाराहरू स्वतः खारेज हुन्छन् भनेर कहीँ पनि भनिँदैन। संविधानसँग बाजिएका घोषणाहरू खारेज हुन्छन्। यहाँ नेपालमा चाहिँ तपाईँले हाँडीगाउँको जात्रा गरिदिनु भयो, अनि सङ्घीयता पनि उहाँकै मुखारबिन्दबाट, धर्मनिरपेक्षता पनि उहाँकै मुखारबिन्दबाट आएको हो। त्यो अधिकार कसले दियो र त्यो त्यहाँ जनतामा किन लगिएन त्यो विषयलाई? अवैध रूपमा सदनमा ट्रस पासर भनिन्छ कन्सेप्ट, अवैध रूपमा हाउसमा प्रवेश गरेका पराजित थिए नि त कृष्ण सिटौला, मन्त्री त थिएनन्, प्रधानमन्त्री त्यो बेला सरकारको गठनै भएको थिएन, निर्वाचन भएको थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिएनन्, तर उनी प्रधानमन्त्रीको रूपमा र सदनमा जानै नपाउने पराजित व्यक्ति कृष्ण सिटौलाले गृहमन्त्रीको रूपमा यो प्रस्ताव पेश गरे।
हो,
तपाईँले त संसदीय मर्यादा र संविधानको मर्यादा र परम्परालाई मिचेर निर्णय लिनुभयो। अनि नेपाल यो
यसले त यी परिवर्तनहरू अवैध भन्छन्,
अब हो हाम्रो हजुर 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 हजुर, यो दुईटा, एउटा संविधानको हिसाबले अवैध छन्, अर्को जनताबाट अनुमोदित छैनन्।
जस्तो कि राज संस्था फाल्नु, जस्तो कि सङ्घीयता, जस्तो कि धर्मनिरपेक्षता छैनन्। अब के त तपाईँको व्यक्तिगत धारणामा अब यी सबै जनमतबाट पास हुनुपर्ने विषय हो नि?
त्यसैले र यो चाहिँ हजुर मलाई लाग्छ हो, किनभनेदेखि अहिलेको संविधानले पनि के भन्छ भनेदेखि यी टेम्पोररी विषय हुन् भन्छ कि यो अपरिवर्तनीय होइन भन्दैन। जब संविधान बाई डेफिनेसन के हुन्छ भनेदेखि लचिलो डकुमेन्ट हुन्छ, हामीले जनताका भावी एसपिरेसन अथवा आकाङ्क्षाहरूलाई देख्न सक्दैनौँ, त्यसो भएर संविधानमा तीलाई एकोमोडेट गरिराख्नुपर्ने हुन्छ, त्यसैले लचिलो डकुमेन्ट। तर जब संविधान आउँछ तपाईँले यो अस्थायी भन्नुहुन्न।
निष्कर्षमा युवराज सर, कि तपाईँले यो भन्नुभयो कि नेपालमा भएका पछिल्ला ठुला परिवर्तन जो भनिएको छ त्यो सङ्घीयता, धर्मनिरपेक्षता वा राज संस्था फाल्ने निर्णय गणतन्त्रकै विषयमा, यी परिवर्तनहरू वैधानिक र जनताबाट अनुमोदित छैनन्।
हजुर, अनुमोदित भएन, छैन। र अहिले एक हजुर, तर यसमा म जोड्न के चाहन्छु भनेदेखि त्यो एउटा टाइड हुन्छ, पपुलिजमको टाइड।
नम्बर 1।
हामीले बोले, आठवटा नेताले बोलेपछि मुलुक बोल्यो भन्ने जुन हामी मिडियाले पनि त्यसलाई
हजुर,
एउटा अर्केस्ट्रेटेड रूपमा प्रचारित गऱ्यौँ, त्यो स्थिति अहिले छैन। त्यसबाट कुल्ली एउटा राष्ट्रिय रूपमा, हजुर होइन, राष्ट्रिय सौहार्दपूर्ण रूपमा राष्ट्रियता मतलब एउटा राष्ट्रव्यापी रूपमा यो यसले वैधानिकता पाओस् भने जनताकै बिचमा जानु जरुरी छ।
यसलाई जनमततिर लैजाउँ भन्ने धारणा
कसरी जाने? पार्टीहरूले फेरि अर्को कुरा, हजुर पार्टीहरूले निर्णय गर्ने, अर्को पार्टीहरूको अब्लिगेसन के हो भनेदेखि 12 बुँदे र भारतको पनि अब्लिगेसन हो।
त्यो निर्णय गर्न सक्ने कुरा भयो।
12 बुँदेमा यिनीहरूले के भन्यो भनेदेखि हामी नेपालमा यो परिवर्तनपछि राजनीतिक स्थायित्व आउँछ, सुदृढ प्रजातन्त्र, लोकतन्त्र, सुदृढ लोकतन्त्र आउँछ, स्थायित्व आउँछ, अनि त्यहाँबाट शान्ति आउँछ र आर्थिक समृद्धिको वातावरण बन्छ। त्यो त छैन, हाम्रो अर्थतन्त्र धराशयी भइसकेको अवस्था छ र केही पनि नभएको अवस्थामा यिनीहरूले रिभिजिट गर्नुपर्छ कि पर्दैन त? दायित्व छ कि छैन? जनतालाई भनेको कुरा पुरा गर्नु, त्यसलाई रिभिजिट गर्नुपर्छ र इन्डियाले भनौँ एउटा गुड फेथमा एउटा प्रभावशाली छिमेकीको रूपमा यदि ती कुराहरूलाई प्रोत्साहित गरेको भनेदेखि उसले पनि त्यसलाई रिभ्यू गर्नुपर्छ। उसको मोरल अब्लिगेसन हो। मोरालिटी कति म्याटर गर्छ द्विपक्षीय सम्बन्धमा मलाई थाहा छैन, तर यो नरेन्द्र मोदीको लागि एउटा अवसर पनि हो।
र त्यस्तै तपाईँले आजको कार्यक्रमको निचोडतिर अरू के भन्नुभयो भने कि नेपालको राजनीतिको स्वामित्व भारतमा छ, उसले लिइरहेको छ, लिइरहन चाहन्छ,
पोजिटिभ रूपमा होइन, पोजिटिभ रूपमा के छ भने त्यो राजनीतिको स्वामित्व नेपाली धरतीमा, नेपाली माटोमा र नेपाली पात्रहरूले लिनुपर्छ।
तर लिएका छैनन्।
छैन प्रयास
नम्बर 2, प्राकृतिक स्वामित्व पनि स्वभावैले भारतले लिन खोज्छ, खोजिरहेकै छ।
त्यो सबै ठुला मुलुकले, तर त्यसमा के भनेदेखि आपसी फाइदाको हिसाबले प्रायर राइट्स, जस्तो पानी यहाँबाट बग्छ भने त हाम्रो पहिलो राइट त हाम्रो हुन्छ नि त, होइन?
त्यस्तै
त्यो सुनिश्चित गर्नुपर्छ, त्यसका फ्रेमवर्कहरू गर्नु
तेस्रो सन्दर्भ तपाईँले भन्नुभयो कि नेपालमा पछिल्लो समय भारत नभइकन अर्को तेस्रो शक्ति युरोपियन युनियन होस् अथवा अर्को कुनै नाम नेपालमाथि हाबी भइरहेको भारतलाई मन परिरहेको छैन र त्यसका कारण पनि नेपालतिर के असर बढिरहेको छ।
हो, त्यसको समाधान हुनसक्छ भारतलाई नचिडाइकन। तर भारतले के बुझ्नुपर्छ भने उसको हस्तक्षेपकारी नीति र खास गरेर जुन भ्याक्युम आयो राज संस्थाको अन्त हुँदाखेरि, कुनै विश्वसनीय वैकल्पिक संस्था नआउँदाखेरि त्यो रिक्तताबाट सबै शक्तिहरू बाहिर आए। तर अर्को कुरा म भन्न चाहन्छु, यहाँ एड गर्न चाहन्छु, भारतको जुन प्रशासन यन्त्र नेपालको राजनीतिक परिवर्तनमा अति सक्रिय थियो, त्यसको साँठगाँठमा पनि युरोपियन युनियन नेपालमा आएको हो। र आज मधेसका नाराहरू, मधेसका मैले भने जायज उत्पीडनलाई अब सम्बोधन गरिनुपर्छ। केही असाध्यै उग्र खालका नाराहरू, ती नाराहरू चाहिँ विदेशी दाताहरूबाट समर्थित एनजिओहरूबाट आएको छ। त्यसो भएर मैले अघि भने यी नेताहरूको हातमा त्यो छैन, तर त्यो नाराहरू, चर्का नाराहरू चाहिँ राजनीतिक वृत्तबाट भन्दा एनजिओ वृत्तबाट आएका छन्, दाताहरूको कृपाले।
महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद sir.
धेरै धन्यवाद, मलाई खुसी लाग्यो।
Thank you sir, thank you sir.